ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दछौँ।
वित्तीय क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा चरम राजनीतिकरण भएको छ। सत्ता र शक्तिमा रहेका दलहरूबीच कुरा नमिल्दा १ महिनादेखि राष्ट्र बैंक गभर्नरविहीन भएको हो। सरकार सञ्चालनमा रहेका नेपाली काङ्ग्रेस नेकपा एमालेबीच कुरा नमिलेका कारण नयाँ गभर्नर नियुक्त हुन नसकेको चर्चा चलिरहेका बेला मंगलबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममै गभर्नर काङ्ग्रेसको भागमा परेको बताएका थिए। नेपाली काङ्ग्रेस आर्थिक नीति तथा योजना विभागद्वारा गरिएको कार्यक्रममा देउवाले राष्ट्र बैंकको गभर्नरबारे ओलीजीले ल्याएको समस्या होइन, राष्ट्र बैंकभित्रै समस्या आएको हो भन्ने धारणा व्यक्त गरेका थिए।
राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
देउवाको यस्तो अभिव्यक्तिपछि गभर्नरको आकांक्षी रहेका राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा कायम मुकायम गभर्नरले स्वीकृत नगरिदिएको विषय जोडिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिरी रूपमा गभर्नर नियुक्त चाँडै गर्ने भने पनि कायम मुकायम गभर्नर नीलम ढुङ्गानालाई नै गभर्नर बनाउने अडानसहितको ढिलासुस्तीले गभर्नर नियुक्तिमा लफडा भएको बताइएको छ। प्रधानमन्त्री ओलीले नै केही दिन अघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संसदमा फोटो खिचेर एमाले माओवादी मिल्न सक्ने सन्देश दिएका थिए। उक्त फोटो सेसनलाई गभर्नर नियुक्तिमा दबाब दिन खोजिएको रूपमा समेत हेरिएको छ। गभर्नर सिफारिस समितिमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको इन्ट्री भएसँगै समितिमा एमालेको बहुमत छ। नयाँ गभर्नर नियुक्तिका लागि गठित सिफारिस समितिका संयोजक अर्थमन्त्री विष्णु पौडेल एमालेका हुन्। त्यससँगै पछि जोडिएका समितिका सदस्य महाप्रसाद अधिकारी पनि एमाले निकट मानिन्छन्। सिफारिस समितिमा एमालेको बहुमत भएपछि कामु गभर्नर नीलम ढुङ्गानाले सहयोग पाउने आशा गरेकी छन्। त्यसो भएमा प्रधानमन्त्रीको समेत चाहना पूरा हुने भने पनि सत्ता साझेदार नेपाली काङ्ग्रेस समेत सहज रूपमा गभर्नर छाड्ने पक्षमा छैन। आफू सरकारबाट बाहिरिँदै गर्दा पनि राज्य सञ्चालनका महत्त्वपूर्ण निकायमा आफ्ना व्यक्तिलाई स्थापित गराएर निस्कन पाए राज्यका सबै निकाय आफ्नै वरिपरि घुमाउन सकिने प्रधानमन्त्रीको योजना रहेको नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेले बताएका छन्। राज्यका सबै महत्त्वपूर्ण निकायमा प्रधानमन्त्रीले एकलौटी कब्जा गर्न खोज्दा समेत सरकारको मुख्य सहयात्री दल नेपाली काङ्ग्रेसका मुख्य नेताहरू चुप बसेको उनको आरोप छ। केन्द्रीय बैंक जस्तो स्वायत्त र शक्तिशाली निकायमा गभर्नरको पदावधि सकिएको 1 महिना बितिसक्दा समेत नयाँ गभर्नर नियुक्त नहुनु र कानूनको पालनामा सरकारको उदासीनता रहनु लज्जास्पद विषय रहेको नेपाल वित्तीय संस्था कर्मचारी संघको आरोप छ। राष्ट्र बैंकको गभर्नर जस्तो मर्यादित तथा संवेदनशील पद राजनीतिक दाउपेचको रूपमा प्रयोग भएको र बैंकको वर्तमान नेतृत्वले उक्त दाउपेचलाई सघाएकाले बैंकको गरिमामा समेत आँच पुगेको संघको ठहर छ। तर सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले सरकारका मुख्य निकायहरूमा आफू निकटका व्यक्तिहरू बनाउन सरकारको सहयात्री दल नेपाली काङ्ग्रेसलाई नदिने योजनामा छ। गत 24 चैतमा महाप्रसाद अधिकारीको कार्यकाल सकिएसँगै राष्ट्र बैंक नेतृत्वविहीन भएको छ। त्यसबेला नै समितिले सरकार समक्ष 3 जनाको नाम गभर्नरका लागि सिफारिस गर्नुपर्ने भए पनि समिति बनाउनमै सरकारले ढिला गरेको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार गभर्नर नियुक्त गर्न मन्त्रीपरिषदले अर्थमन्त्रीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्नुपर्छ। पूर्व गभर्नर मध्येबाट एकजना, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानून क्षेत्रका प्रतिष्ठित व्यक्तिबाट एकजना नियुक्त गर्ने व्यवस्था ऐनले गरेको छ। ऐन अनुसार सिफारिस समितिले गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू र डेपुटी गभर्नर मध्ये 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ। मन्त्री परिषदले सिफारिस भएका 3 जना मध्येबाट एकजनालाई गभर्नर नियुक्ति गर्ने व्यवस्था छ। यद्यपि सरकार सम्बद्ध दलहरूबीच नै कुरा नमिल्दा लामो समयदेखि यो विषयमा किचलो भइरहेको छ। गभर्नर बनाउने विषयमा राजनीतिक दाउपेच बिचौलियाको चलखेल बढ्दै गएको सम्बन्धित निकायका जानकारहरू बताउँछन्।